हेलो साथीहरू, फेरि पनि स्वागत गरे आजको यस नयाँ भिडियोमा। यो भिडियोमा हामी सिक्नेछौँ किप लेभल 4 को च्याप्टर 2 सुरु गरौँ है त। थेखाजोक संयुक्त परिवार, हेक्खाजोक दुई पुस्ताको परिवार, फुमोनिमुल मोसिदा आमा बुवासँग सँगै बस्नु अथवा आमा बुवालाई पाल्नु भनौँ न, सँगै बसेर त्यो भयो होइन। सेदे पुस्ता, युदेगा खिप्ता बन्धन अथवा सम्बन्ध गहिरो हुनु, फुङ्गाहादा छुट्टै बस्नु, अलग भएर बस्नु होइन। खासारुल फुन्दामादा घरायसी कामकाज बाँड्नु, छोन्जुङ फात्ता एकअर्काको आदर पाउनु, आदर सम्मान पाउनु, थामुन्वा खाजोक बहुसांस्कृतिक परिवार, यसमा चाहिँ विदेशी विवाह गरेको हुन्छ होइन। माप्परी बुबु दुवैजना कमाउने श्रीमान श्रीमती, इरिन खागु एकल परिवार अथवा एक्लो बस्नु, हानफुमो खाजोक एकल अभिभावक भएको परिवार जसमा आमा बुवा मध्ये एकजना मात्र हुन्छ कि। छुमाल बुबु कार्यव्यस्तताले हप्ताको अन्त्यमा मात्र भेट्ने जोडी, श्रीमान श्रीमती मध्ये हप्ताको अन्त्यमा भेट हुने, टाढा टाढा काम गर्ने त्यस्तो। थोक्कनोइन एक्लै बस्ने वृद्ध, खुक्चे खेरोन अन्तर्राष्ट्रिय विवाह, आइरुल नात्ता बच्चा पाउनु, इब्याङ हादा काख लिनु, अनाथ बच्चालाई अपनाउनु होइन। थोङ्निप हादा स्वतन्त्र हुनु, होन्जा साल्दा एक्लै बस्नु, छेहोन हादा पुनर्विवाह गर्नु, छुङ्सी हादा जोड दिनु, छुङ्गा हादा बढ्नु वृद्धि हुनु, छनप फुल टाइम काम, छनमाङ विचार अपेक्षा अथवा दृश्य सबै होइन। सुवपै पाजिदा कक्षामा छुट्नु, कक्षाबाट छुट्नु अथवा नहुनु, गैल हुनु त्यस्तो होइन। फोक्ची कल्याण, छिबाङ क्षेत्र अथवा प्रान्त, सिक्कु परिवारको सदस्य, युगा युजिगुल नेदा बच्चा हुर्काउने बिदा लिनु, फ्याङदुङ हादा समान हुनु, ख्याङ्जे जकिन फुदाम आर्थिक बोझ, छाछे आफै अथवा स्वयं, मात्सावी जेठो ज्वाइँ, होनिन्युल विवाह दर, एक्ते अहिलेसम्मकै, छोइज सबैभन्दा कम, नराम्रो अथवा न्यूनतम, खाम्सो हादा कम हुनु अथवा घट्नु, एल्ल्याङ उमेर वर्ष, इहोन्युल सम्बन्ध विच्छेदको दर, खाछिग्वान मूल्य मान्यता महत्त्व, फ्यान्वा हादा परिवर्तन हुनु, ख्याङ्जे वाल्तोङ आर्थिक क्रियाकलाप, एन्सोक निरन्तरता, नोहु बुढेसकाल, फ्याङ्ग्युन सुमेङ औसत आयु, मेछुल बिक्री, सुकसुक भनेको स्वाट्ट स्वाट्ट, सिहेङ हादा भनेको चालु लागू गर्नु अथवा कार्यान्वयन, थोङहेङ सँगै जानु एकसाथ जानु, साङ जोडी, खाम्जी थोइदा महसुस गर्नु, सिङ्कुलचोक एकल परिवार, फुलकाफी अपरिहार्य अथवा टार्न नसकिने, मोक्सुमुल खुहादा कसैको ज्यान बचाउनु, ज्यान बचाउनु भन्ने है। ओइबरी श्रीमान श्रीमती दुई मध्ये एकले मात्र कमाउनु, छाजी हादा ओगट्ने अथवा स्वामित्वमा हुनु। खोर्याङवा, खोर्याङवा भनेको कुनै पनि ठाउँमा वृद्धहरूको सङ्ख्या बढ्दै जानु, वृद्धि हुनुलाई खोर्याङवा भनिन्छ। कोप्ता गन्नु, थुङजाङ हादा देखिनु, उपस्थित हुनु अथवा स्टेजमा प्रवेश गर्नु, प्रकट हुनु सबै। स्याङफिलफुम दैनिक प्रयोगका सामान, ख्युमो आकार, छन्थोङजक परम्परागत, छङछेक नीति, खेसनहादा सुधार गर्नु, छुग आवास, छिवन सहायता सहयोग, सेसिमहादा ज्यादै होसियार हुनु, सिगुफादा अत्यावश्यक हुनु, अति जरुरी हुनु, थोङ्निफादा एक्लै कमाउने खाने, थोक्कनोइन एक्लै बस्ने वृद्ध, इब्याङहादा लिनु, काख लिनुवाला, फुङ्गाहादा अलग अलग हुनु, खान्जन जेफुम घरायसी विद्युतीय सामानहरू, खोगुपसुरप्ता महँगो अथवा विलासी अथवा उत्कृष्ट भन्ने पनि हुन्छ हैन। छाक्कोक रचना, ह्याङ्गी बास्ना, आक्किगो कदर गरेर भन्ने हुन्छ, कदर हुन्छ हैन। सोजुङ बहुमूल्य, औलिदा सुहाउनु, छोसन आमा बुवा नभएको टुहुरो अनाथ, खासा घरभित्रको काम, नाङ्बी खर्च, छुल्चाङ व्यावसायिक भ्रमण, मेजिन थोइदा सकिनु अथवा बेचिसकिनु, not available हुनु, थोजुङ बाटोमा, खेल्सखादा अनुपस्थित हुनु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र केही सुझाव सल्लाहको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।